हेलो साथीहरू, नमस्कार है। आज चाहिँ तपाईहरुलाई एउटा समस्याको बारेमा भन्दैछु। यो पावर टिलर हो साथीहरू हैन। धान काट्नुलाई चाहिँ मैले जडान गरेको थिएँ। यो धान काट्नेले चाहिँ मलाई चाहिँ धोका दियो योपालि है। धोका खाएँ मैले। यो धान काट्नेले चाहिँ के गर्यो भन्दाखेरि साथीहरू हैन, मैले धान काट्न खोजिरहेको थिएँ साथीहरू, तर यसले धान काटेर चाहिँ फेरि यता मुठा बान्नु खोज्यो साथीहरू। यसरी हेर्नुहोस् त, लडाएर लडाएर एकदम काट्दा पनि यसरी डाइरेक्ट मुठा बान्नु खोज्यो। धान काट्ने मिसिनले डाइरेक्ट मुठा बान्नु खोजेपछि समस्या उत्पन्न साथीहरू, म फायर हैन। यसको समस्या चाहिँ के कसरी यस्तो भयो भन्दाखेरि, किन भयो भन्दाखेरि साथीहरू, यो कचिया छ यसको यो है, यसको यो दाँतीहरू छ कचियाहरू। यसको चाहिँ यो ब्लेड चाहिँ यहाँ खाएको रहेछ क्या साथीहरू, यो खाएको रहेछ। अनि यसले थिचेको हुन्छ साथीहरू हैन, यसले थिचेको हुन्छ। यसको यहाँ खाएको देख्नुभयो नि हो। यसरी चाहिँ यो हँसिया यानि कैँचीको ब्लेडमाथि चाहिँ यो ग्रिलपट्टिको एङ्गलपट्टिले चाहिँ थिचेको हुन्छ, अलिकति यिनीहरूले चापेको हुन्छ। अनि यहाँनिर खाइदियो, जस्तै यहाँ खायो, यो खाएपछि चाहिँ यसलाई थिच्नु पाएन मजाले हैन। अनि त्यो भएर चाहिँ धानलाई चाहिँ चेपेर धान काट्नुमा चाहिँ असुविधा हुँदो रहेछ साथीहरू। त्यसको लागिलाई चाहिँ अब यो मैले यो कैँची मात्र फेर्नु पाउँदिनँ, यो सेटै फेर्नु पर्यो। तपाईँको 10-12 हजार लाग्छ होला सायद यो सेटैलाई, यहाँबाट परसम्म नै हुन्छ, यसरी लागेकै पाइन्छ हैन। यो अवस्थामा चाहिँ यसरी धानहरू यी काट्नु नसकेर चेपिँदो रहेछ है साथीहरू। यो बुझ्नु है, यसरी आँ परेछ यहाँ पनि हैन, यसरी आँ परिदिँदो रहेछ र चेप्दो रहेछ साथीहरू। चेपेपछि धान काट्नु सकिएन, त्यो समस्या भयो साथीहरू मेरो है। यसलाई अब मैले यो वर्ष चाहिँ यसलाई मैले गापिदिएँ साथीहरू। यो वर्ष चाहिँ अब अर्को नेक्स्ट वर्ष चाहिँ यसलाई फेरि मर्मत गरेर सायद चलाइन्छ होला। अनि यो धान काट्नु खोज्दा चाहिँ यसको बल चाहिँ यति हुँदो रहेछ साथीहरू, बल र यसको गल नमिलेर 2 बोरा माटो साथीहरू यसरी राख्नुपर्ने रहेछ है, नत्र भने चाहिँ यसको अगाडिको वाइटले तपाईँलाई यता ढिकी च्याउ खेलाउँदो रहेछ, त्यो बुझ्नु होला साथीहरू है। आज चाहिँ मैले यति नै भने, अब यसलाई म निकाल्छु र साइड गर्छु। धान चाहिँ राम्रै थियो, एकदम राम्रो फलेछ धान चाहिँ साथीहरू, एकदम राम्रो फलेछ धान चाहिँ झापामा योपालि प्रायः सबै किसानहरूको राम्रै छ है। आज चाहिँ अब हँसिया दिएर काटिन्छ साथीहरू। यसले फाइदा भन्दा पनि बेफाइदा गरे कि फाइदा भन्दा धेरै बेफाइदा हुने रहेछ यो युज गर्दा, त्यही भएर। ल साथीहरू है, बल्ले बल्ले अहिले चाहिँ राखेँ है।